नमस्कार सबैलाई। आज हामी सन्दकफू इन्डियाको भ्रमणमा निक्लेको छौँ। हजुरहरूलाई पुनः स्वागत। यो हो मने भन्ज्याङको बजार परिसर र अगाडि के कस्तो कति पैसा लाग्छ, कुन कुन भ्यू पोइन्टहरू घुमाउनु हुन्छ त्यसको बारेमा जानकारी दिनुहुन्छ, सुन्नुहोला।
पेमेन्ट गरिदिनु हो।
हजुर हजुर, कति हो टोटल?
10,000।
10,000 है। यसमा के के पोइन्ट पो भन्नुभयो? एउटा त
अब डाइरेक्ट अहिले सन्दकपू तपाईँ साइट सिन गर्दैन होइन र, डाइरेक्ट सन्दकपू जानुहोस् हो।
सन्दकपुर जान्छ। हजुर।
सन्दकपूबाट त्यहाँबाट पहिला होटल गरेर त्यहाँबाट उता जानुहोस्, थकुम जानुहोस्।
थकुम।
थकुममा तपाईँ 1-2 घन्टा त्यो भ्यालीमा बस्नुहोस्।
ओके।
त्यहाँबाट थकुमबाट तपाईँलाई थकुमबाट चाहिँ इन्टायर माउन्ट एभरेस्ट कञ्चनजङ्घा डल्लै देख्छ।
थकुममा चाहिँ के पो छ भन्नुभयो? ए अच्छा अच्छा, ओके
त्यहाँबाट तपाईँ त्यो झन्डा पोखरी भन्ने छ, नेपालको फ्ल्यागको झन्डा पोखरी बनाएको छ त्यहाँ, त्यहाँ जानुहोस्।
ओके, हजुर हजुर, ओके,
त्यहाँबाट इन्टायर त्यो रिफ्लेक्ट हुन्छ क्या त्यहाँबाट।
अच्छा ओके
त्यहाँबाट आउँदाखेरि बेलुका 5:30-6 बजीतिर आल आउनुहोस्, आलबाट सनसेट देख्छ, आलबाट देख्छ डल्लै डल्लै प्रोग्राम हो।
ओके, हालबाट चाहिँ है, ओके।
अनि भोलि बिहान ब्रेकफास्ट गरेर मन्दिर जानुहोस्, त्यहाँनिर त्यहाँ सनराइज त्यहीँबाटै भइहाल्छ तपाईँको हो।
होइन, बिहान मन्दिर भन्नुभयो है, मन्दिर है, त्यहाँदेखि सनराइज पनि त्यहीँबाट मन्दिरकै चाहिँ।
सनराइज मन्दिरबाटै सनराइज देखिहाल्छ।
ए अच्छा अच्छा, हजुर।
मन्दिर त्यहाँनिर सबभन्दा ठुलो मन्दिर हो कि, त्यहाँ जानुहोस् बिहानै। त्यो माईको शिर हो क्या त्यहाँनिर चाहिँ, ठुलो मन्दिर छ त्यहाँनिर।
अन्त त्यहाँबाट त्यो त्यति गरेर चाहिँ
त्यहाँदेखि ब्रेकफास्ट गरेपछि त्यहाँदेखि ओह्रालो तपाईँ साइट सिन गर्दै गर्दै आउनुहोस्।
उहाँ ड्राइभर भाइलाई भन्यो है, ताकि उयो डिस्टर्ब नहोस् होइन।
आलपोखरी म सबै बताइदिन्छु, मैले सबै बताइदिन्छु।
हामी जाँदा चाहिँ सिधै हिट गर्छु, आउँदा चाहिँ बिस्तारै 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 झरौँ भनेको ल, नअतालाओस् होइन, मजाले होइन, त्यही गरिदिनुहोस् होइन।
सबै त्यसले गर्दै जाँदा त्यही कारण तपाईँ छिटो जानुहोस्, साइट सिन गर्दै आउनुहोस् ल। हजुर त्यस्तो छैन, सिधा छ
भनेपछि यसमा सेम जो टुरिस्टलाई रेट छ 10,000को प्याकेज, सेम लोकललाई केही?
त्यो। अरू होइन ल, अझै तपाईँलाई यो कम्ती त्यो पोखरी सोखरीको त केटाहरूले 2000 लिन्छ कि, मैले कम्तीमै गरेँ तपाईँलाई।
अच्छा, तपाईँको शुभ नाम के होला है?
चन्दन चन्दन
चन्दन। ल दाजु, म डाँडाको स्टेसनको ठिक माथि।
सुन कहाँ बस्नुहुन्छ तपाईँ? ए मेरो त्यहाँ आफन्त पुरा छ नि हौ।
ए हो,
विमल चिन्नुहुन्छ? विमल प्रधान।
अन्त एकदम राम्रो चिन्छु नि हौ। अस्ति मेरो वाइफ बित्दाखेरि क्या, त्यसलाई स्वास्नीको ए के अरे सरी नौराथा चल्दै थियो र पण्डितहरू पाएन, विमल दाजुले त अन्त गोबाजु गरिदियो त खरसाङको।
विमल मेरो ए खरसाङको भाइ, खरसाङको हो।
त्यहाँदेखि त्यो भाइहरूले नै सबै गरिदियो। विमल दाजु क्लोज छ नि हामी, अमल दाजुको भाइ।
मेरो भानिज हो मेरो भानिज हो नि नाम, मेरो भानिज हो चन्दन प्रधान।
ए तपाईँको शुभ नाम के भन्नु? चन्दन प्रधान। पक्का म भन्छु ल।
मेरो भानिज हो, मेरो भानिज।
हुन्छ हुन्छ।
म अस्ति त्यहाँनिर त्यो मराउमा जानु भनेको थिएँ नि, भूषण त थियो नि, भूषण
म यहाँ आएर म गरिदिन्छु भने कि उहाँलाई। हाम्रो यो आरो हजुर बित्नु भयो हजुर।
मऱ्यो नि अस्ति, खस्यो नि है बिचरा। मलाई पनि दुःख लाग्थ्यो नि होइन। अस्ति राम पनि खस्यो, राम है,
ए तल रमितेको प्रधान।
राम भन्यो बिचरा।
यी दिएका जति पनि जानकारी थिए त्यो सब भ्यू पोइन्ट घुम्नुको लागि मात्र हो। एउटा ल्यान्ड रोभरमा तपाईँहरू 6 जना बस्नु सक्नुहुन्छ, ड्राइभरसँग 7 जना। तर होटल चार्जेस यो 10,000मा इन्क्लुड छैन, यो तपाईँहरूलाई जानकारी दिइरहेको छौँ। ल, ड्राइभर भाइले हाम्रो गाडी चित्रेमा पार्क गरिदिने सुझाव दियो, किनभने बजारमा पार्क गरे बाँदरहरूले बदमास गरिदिन्छ, तोडफोड गरिदिनु सक्छ भन्ने हिसाबले उहाँहरूले सुरक्षा प्रदान गर्ने हेतुले हामीलाई चित्रेमा खुल्ला जग्गामा पार्किङ दिने भएकोले हामी चित्रेको तर्फ अघि बढिरहेको छौँ। तल भने मौसम एकदमै राम्रो थियो, हेर्नुहोला।
तपाईँको शुभ नाम चाहिँ के होला है?
मेरो दावा
कहाँको हुनुहुन्छ? हामीले अघि चन्दन दा जहाँ हामी टिकट खुलायौँ होइन, उहाँलाई हामीले भनेको कि हामी जाँदा चाहिँ कहीँ नरोकी जाने हो, किनभने अस्ति हामी त्यो के भन्छ नि त्यो नेसनल पार्क त्यहाँसम्म चाहिँ गएको नि त। अन्त आउँदा चाहिँ बरु घुम्दै घुम्दै आउने हो। अन्त उहाँहरूले तपाईँलाई पोइन्टहरू बताइदिनु होला। हामीले 10,000को प्याकेज गरेको हो, मजाले है।
अहिले नरोकी गएको चाहिँ राम्रो, किनभने तपाईँ उता जाने
नरोकी नै जाने अहिले चाहिँ, नरोकी जाने हो। आज जति छ भोलि
त्यो मजाले भयो भने देखाइदिन्छु सबै, मतलब अब वेदर डिपेन्ड गर्छ नि त।
हो। ल अन्त मजाले आरामले जाउँ होइन। ल safe drive safe life है, कोही अतालिने काम छैन है। ल आरामले जाउँ। के अरे जस्तो हामीले गाडी लिएर आयो होइन, त्यही कारण तपाईँले चित्रेमा भन्यो हो। अन्त सपोज जो गाडी ल्याउँदैन त्यसलाई चाहिँ तल ए हामीले
उनीहरूलाई तलबाट दिन्छ नि गाडी, तपाईँहरूलाई चाहिँ जुन सुविधाको लागि, पार्किङ पनि भयो, तल राख्यो भने चाहिँ तपाईँको बाँदरहरूले क्या पुरा बदमास गरिदिन्छ नि त, त्यो भएर चाहिँ यहाँ राख्नु।
पार्किङको सुविधाको लागि। ए, म त्यही त सोचेँ, अब अगर हामीले गाडी नल्याएको भए चाहिँ फेरि कहाँबाट सुरु हुन्थ्यो जर्नी? ए, तलबाटै।
हाम्रो काउन्टरै तलैबाट।
ए, हुन्छ हुन्छ हुन्छ, त्यही सोध्नु थियो ल।
यहाँ।
बाटोमा हिँड्दै जाँदा हाम्रो अगाडिको गाडी खराब हुनको कारणले हाम्रो चालक भाइ दावा भाइले उहाँलाई हातमा हात साथमा साथ दिएर रिपेयर गर्ने कोसिस गर्यो र गाडी ठिक हुनमा केही समय लागे तापनि दावा भाइ र त्यस गाडीका चालकले ठिक गरेर फेरि हामी अघि बढ्यौँ। पहिला म र साथी सुजित आउँदा आफ्नो प्राइभेट भेहिकलमा आएका थियौँ तुमलिङसम्म। तर तुमलिङदेखि अगाडि जब जब यस ल्यान्ड रोभरमा चढेर अघि बढ्यौँ, रोडको अवस्था भने यति खराब थियो, यति खराब थियो, त्यो ल्यान्ड रोभर र 4x4 vehicle बाहेक अरूले त्यो रोडलाई पार गर्ने कोसिस नगर्दा पनि हुने अवस्था देखियो।
अनि तिम्रो नाम चाहिँ के हो? हँ? तिमी चाहिँ कहाँ पढ्छौ? कति टाढो हो? सुके। यो चाहिँ नेपाल हो? तिमी नेपालको? ए, कुन क्लास पढ्छौ? क्लास 5। सुके, हाम्रो यहाँ दार्जिलिङ सुके। यो म चाहिँ के भनेको यो म्याग्नोलिया? यो फुलको नाम? ए, म्याग्नोलिया, त्यसैको नाममा रेस्टुरेन्टको नाम हो। म त्यही भन्छु, यो के हो भन्दैछु है। यहाँको नानीहरू चाहिँ इन्डिया पढ्छ कि नेपालमा पढ्छ? यो त नेपाल पर्दछ नि त है। ए, तपाईँहरू बजारहरू?
हजुर, सबै
दार्जिलिङै। ए, यहाँबाट नेपालको बजारहरू चाहिँ टाढो?
हजुर, टाढो हुन्छ।
ए, तपाईँलाई यता दार्जिलिङै मनपर्छ? ए, अच्छा, म्याग्नोलिया भने चाहिँ फुलको नाममा चाहिँ रेस्टुरेन्ट भएको। ए।
यसरी नै गैरीबासमा टी ब्रेक गरेपछि हामी अगाडि बढ्यौँ। अगाडि बढ्दा कालपोखरी नामको एउटा जग्गा आयो। त्यहाँ चाहिँ नेपालको रोड हामीले पछ्याउनु पर्दो रहेछ। यो निलो सानो घर जसमा नेपालको फ्ल्याग छ, यो परिसर सबै नेपाल हो।
के को हो भाइ यो? के को उठाएको हो? अच्छा, यो मतलब नेपालको? ए, मतलब एउटा रोड ट्याक्स जस्तो?
यहाँ एकजनाको 30 रुपियाँ गरेर उठाइँदो रहेछ, किनभने हामीले यहाँ कालपोखरीबाट नेपालको रोड उकालो जाँदा प्रयोग गर्ने गर्दो रहेछौँ।
ए, हजुर।
नेपालको रोड अलिक कन्डिसन राम्रो रहेछ भने यो बाइक आउँदै गरेको नेपालबाट हो। त्यसरी नै यहाँ दाहिनेपट्टि जो रोड देख्दैछन्, यो उकालो जाने सन्दकपुर जाने इन्डियाको बाटो हो। यो रोडको अवस्था जीर्ण हुनको कारणले हामी नेपालबाट भित्र पस्ने क्रममा 30 रुपियाँ गरेर पर हेड उठाउने गर्दो रहेछ कालपोखरीमा।
नमस्कार, हामी सन्दकपुरको टुप्पोमा आइपुग्यो है। तपाईँहरूलाई एउटा जानकारीको लागि चाहिँ हामी चाहिँ आज हल्ट गर्दैछु नमो बुद्ध इन। र हाम्रो चालक भाइ चाहिँ दावा भाइ हुनुहुन्छ है, उहाँसँग पनि तपाईँहरूसँग बात गर्ने कोसिस गर्छु। र एकदमै जाडो हुँदो रहेछ यहाँ। त्यसरी नै यहाँ हामीले नजदिकै चौरी गाईहरू पनि देख्न सक्यौँ। यी चौरी गाईहरू पुरै छ हो। एकदम चिसो मौसम रहेछ। तपाईँहरू कोही पनि आउनुहुन्छ, एउटा ल्यान्ड रोभरमा 6 जना चाहिँ क्यापासिटी उनीहरूको एलाउड गरेको रहेछ। पहिला 8 जना थियो अरे, अहिले चाहिँ 6 जना है, र ड्राइभरसँग चाहिँ 7 जना। त एउटा ल्यान्ड रोभरलाई फुल प्याकेजमा ल्याउँदाखेरि चाहिँ 10,000मा चाहिँ तपाईँले सन्दकपुर र अरू भ्यू पोइन्टहरू घुमाउनु सक्नुहुँदो रहेछ उहाँहरूले। अन्त अब हामी फर्स्ट होल्ड गर्दैछु नमो बुद्ध इनमा। यहाँ सामान हामीले छोडेर चाहिँ अब हामी नेक्स्ट भ्यू पोइन्टको लागि जाँदैछु। जे जे अगाडि जानकारी इन्फर्मेसनहरू हुन्छ तपाईँहरूलाई सेयर गर्दै जान्छु है। र अस्तिको फर्स्ट पार्ट 1 तुमलिङको पार्ट 1 भिडियोमा कतिवटा निकै मिस भएछ, किनभने म र मेरो साथी सुजितसँग आएको थिएँ, हामीलाई त्यो आइडिया थिएन कुन नेपाल हो कुन इन्डिया। तर अघि जब हाम्रो चालक भाइ दावा भाइले गाइड गर्दै ल्यायो, उहाँले भन्दा त बहुतै कुछ हामीले इन्फर्मेसन तपाईँहरूलाई सेयर गर्नु भुल्दैछौँ। त्यो पनि भोलिको भिडियोमा हामीले कभर गरेर तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्छौँ। जति सक्दो राइट इन्फर्मेसन, करेक्ट इन्फर्मेसन चाहिँ सबैको मस्तिष्कमा पुगोस् भन्ने हाम्रो त्यही छ, बेस्ट छ, बेस्ट दिने कोसिसमा छौँ। जति सक्दो राइट इन्फर्मेसन, करेक्ट इन्फर्मेसन चाहिँ सबैको मस्तिष्कमा पुगोस् भन्ने हाम्रो बेस्ट दिने कोसिसमा छौँ। यहाँ आइपुग्यो तपाईँको नमो बुद्ध इनमा है। यहाँ चाहिँ के के सुविधा छ भाइ? जस्तो हामी आएँ होइन, मेरो परिवार, मेरो छोराछोरीहरूलाई लिएर आएको छु। यहाँ चाहिँ के?
तपाईँलाई अब बस्नु राम्रै हुन्छ यहाँ।
हजुर।
खानपिन अब अरूभन्दा धेरै राम्रो नै पाउँछ।
हजुर, हजुर।
यहाँ भुखारी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
हजुर, हजुर।
भुखारीमा आगोको राम्रै छ होइन।
हजुर।
लाइटको त प्रब्लमै छ।
हजुर।
होइन, लाइट अब त्यस्तो छैन। र अहिले चाहिँ तपाईँको जनवरीदेखि स्टार्ट हुन्छ यो फ्रिज हुनु।
हजुर, हजुर।
टोइलेटको अलिकति प्रब्लम हुन्छ।
प्रब्लम हुन्छ, ठन्डा।
हजुर। तपाईँको नोभेम्बरतिर आउनुभयो भने चाहिँ पुरै राम्रै हुन्छ।
ए, हजुर।
यहाँ त सबैको सुविस्ता हुन्छ तपाईँहरूलाई यहाँ। अहिले चाहिँ किन भन्दा तपाईँहरूले पनि याद भइहाल्यो कतिको चिसो छ अहिले।
चिसो छ।
किन भन्दा माइनसमा जान्छ।
माइनसमा जान्छ।
त्यही भएर सबै फ्रिज हुन्छ।
हजुर।
अब सबै राम्रै छ अहिले।
हुन्छ होइन?
अब हल्का खाजा खाएर जानु। अब तपाईँहरू आउँदा चिया र पकौडा रेडी भइरहेको त्यहाँबाट बेलुका डिनर 8 बजी स्टार्ट हुन्छ र मर्निङमा ब्रेकफास्ट 8 बजी हुन्छ।
ए, हुन्छ, हुन्छ। ए, हुन्छ।
गाडी मजाले घुमेर आउनुहोस् है। ठिकै छ, भेटौँ फेरि।
र अब हाम्रो होमस्टेमा सामानहरू ड्रप गरेपछि चाहिँ हामी थकुम भ्यालीको लागि चाहिँ बढ्दैछौँ। बढ्दा बढ्दा बिचमा चाहिँ हामीले यस्तो नजारा देख्न पायौँ। त्यो चाहिँ यो बादलको मोइस्ट भनौँ न, त्यो चाहिँ यहाँको टेम्परेचर एकदम लोएस्ट हुनको कारणले होइन, ज्यादा ठन्डा हुनको कारणले चाहिँ त्यो मोइस्ट चाहिँ जमेर एउटा बरफको रूप लिँदो रहेछ। र हेर्नुहोस्, एकदम लाग्छ कि बरफै गिरेको जस्तो लाग्छ, तर यो बरफ होइन, एउटा टेम्परेचर एकदम माइनसमा छ। त्यो मोइस्टलाई चाहिँ अब पानीको रूपलाई चाहिँ बरफको रूप बनाएको।
जब हामी मानेभन्ज्याङबाट बिहान हिँडेका थियौँ सन्दकफू इन्डियाको लागि, तब एकदमै वेदर सफा थियो तल भने, जस्तो जस्तो माथि चढ्यो त्यस्तै त्यस्तै वेदर खराब देखिन थाल्यो। र सन्दकफूमा आउँदा वेदरको कन्डिसन भने एकदमै वेदर प्याक भइसकेको थियो।
दावा भाइ, यो जग्गाको नाम चाहिँ के पो भन्नुभयो? थकुम भ्याली। यो नेपाल पर्छ कि इन्डिया हो? इन्डिया हो। ए, यहाँ चाहिँ के के पाउँछ हौ अन्त? ए, होमस्टेहरू हो है। अन्त यहाँ चाहिँ के के पाउँछ भाइ?
यहाँ सब थोक पाउँछ।
तपाईँको शुभ नाम चाहिँ?
एउटा चाहिँ पाउँदैन।
सन्देश। के के पाउँछ हौ? तपाईँको होमस्टे हो यो? ए, उहाँको हुनुहुन्छ? ए, अन्त के के पाउँछ अरे यहाँ चाहिँ?
यहाँ चाहिँ नि, जे अर्डर गर्नुहुन्छ त्यही हुन्छ, तर सबै वाट्सएपमा है, हामी फोटो खिच्दै हालिदिन्छौँ।
ए, हो र, वाट्सएपमा पो? ए, वाट्सएपमै खानु पर्यो। पेमेन्ट पनि वाट्सएपमै? ए।
त्यहाँ हामी जहाँ पनि गयो, यसरी तातो भुखारी जलिरहेको र हामीले वाइवाइ चाउचाउ पनि भुखारी सेक्दै खाने अवस्था थियो। तपाईँहरू घुम्न आउँदा सन्दकफू इन्डिया या सन्दकपुर नेपाल आउनुभयो भने नोभेम्बर र 15 डिसेम्बरभन्दा पहिला र मार्च र अप्रेल यो चाहिँ एकदमै राम्रो मौसम हुने दिन रहेछ यहाँको लागि। यसरी हामी जस्तो जनवरीमा आउँदाखेरि यस्तो अवस्था, न हामीले राम्रो कुनै भ्यूहरू देख्न सक्यौँ, चारैतिर धुम्म, एकदमै जाडो, अति नै जाडो थियो। बिहान मैले 4 बजी उठेर सुनादाबाट हेर्दा सन्दकपुर एरिया पनि क्लियर थियो। यति खुसी लागेको थियो, आज मैले कञ्चनजङ्घा, माउन्ट एभरेस्ट र जति नै त्यहाँका पिकहरू छन् सबैको नजारा लिन सक्छु भनेर सम्झेको थिएँ, तर त्यो भएन। यो झन्डा पोखरी हो, नेपालको राष्ट्रिय झन्डाको आकारमा बनाएको पोखरी रहेछन्। पोखरीमा भएका पानी जमेर बरफको अवस्थामा देख्न सक्यौँ, सिसा जस्तो थियो। तर हामीले यहाँ आगो चौरी गाईहरूले मलत्याग गरेको गोबरलाई एकट्ठा गर्यो हाम्रो चालक भाइ दावाले। दावा भाइकै नेतृत्वमा भनौँ, यसरी जाडो मौसममा भने हामीले तातो आगो सेक्न पायौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। दावा भाइले हामीलाई जहाँ पनि पुरा कोअपरेट गर्नुभयो। दावा भाइको पनि नम्बर हामी सेयर गर्नेछौँ। तपाईँहरूले उहाँसँग सिधै सम्पर्क गरेर गाडीको चाँजो, होटेलको चाँजो मिलाउन सक्नुहुनेछ। एकदमै राम्रो बोली वचन, एकदम कोअपरेट, जे सोधे पनि नरिसाई हामीलाई।
बताउनु भयो।
हामी डेली एक्सर्साइज गर्ने मान्छेलाई पनि यो झन्डा पोखरीमा जब म माथि डाँडामा गएर कुद्दै माथिबाट तलको झन्डाको नजारा लिनुको हिसाबले खिच्ने कोसिस गर्दा त्यहाँ मलाई यति सास फुल्यो, यति सास फुल्यो, त्यो अल्टिट्युडको एफेक्ट हो। यसैले तपाईँहरू त्यहाँ जाँदाखेरि कुद्ने कोसिस नगर्नुहोला। मौसम एकदमै जाडो भए तापनि नेपालको झन्डा पोखरीमा भने हामीले फोटो खिच्नु छोडेनौँ।
ताप्नु चाहिँ यहाँ ठिकै छ है, गोबर हुँदो रहेछ प्रशस्त त्यहाँ।
माथि झन् कत्रो मुढा चढ्दा देखेन त उताबाट।
अँ सुतीबाट नि त।
त्यहाँतिर चाहिँ फरेस्टले मार्छ नि।
ए हो, जलाउँदिनँ नि।
यो चाहिँ नेपाल हो नि त।
ए यो चाहिँ नेपाल पऱ्यो।
नेपाल।
अच्छा।
दावा भाइको भनाइअनुसार यो झन्डा पोखरी परिसरबाट भने चारैतिर मौसम खुलेको समय सुन्दर नजारा, कञ्चनजङ्घा, माउन्ट एभरेस्टको दृश्य छर्लङ्ग देख्न सकिने बताउनु भयो। तर हाम्रो अभाग्यवश वेदर खराब हुनको कारणले धुम्बाको अलावा हामीले केही देख्न सकेनौँ। यो पर देखिरहेको गोठ रहेछन्। चौरी गाईहरू दिनभरि चरे तापनि रातमा यहाँ आएर सुत्ने गर्दो रहेछन्। मलाई त्यो गोठको दृश्य देखेर त्यहाँ जान मन लाग्यो र म अघि बढेँ। त्यो गोठको बाहिर भने यस्तो खेती जस्तो देख्न सक्यो भने गोठको भित्रको नजाराहरू हेर्नुहोला। यसरी नै पहिलो दिनको भ्रमण सकेपछि भोलिपल्ट हामी सनराइज हेर्न हामी सुतेका होटेलबाट 5 मिनटको बाटोमा हामी सनराइज एरियामा पुग्यौँ र सनराइज भने साह्रै सुन्दर ढङ्गमा देखिन सकिने रहेछ। यी तल देखिएका दृश्य भने नेपाल परिसर हो र त्यो टावर वाइफाईको टावर रहेछन्। हाम्रो सन्दकफूमा भने बत्तीको पनि सुविधा छैन रहेछ भने वाइफाईको पनि सुविधा नहुँदा इलेक्ट्रिसिटी र वाइफाई कनेक्सन नेपालबाट ल्याएर नै जुगाडमा चलाउने गर्दो रहेछन् र बत्तीको भोल्टेज पनि त्यति उज्यालो नभएको, साथै वाइफाई पनि बिचबिचमा काटिँदै आउँदै काटिँदै आउने गर्दो रहेछन्। सनराइज हेरेर फर्किँदा ल्यान्ड रोभरको न्यू भर्जन पनि देख्न सक्यौँ। साथै नेपालको र इन्डियाको होटेलहरूको परिसरलाई पनि हामीले आफ्नो मोबाइलले खिच्ने कोसिस गऱ्यौँ। हिजो भने यस्तै जाडो थियो भने आज मैले यो शब्द लेख्नु मजबुर बने, अम्बो जाडो भन्ने शब्द लेख्नु मलाई बाध्यता बने। यति जाडो थियो, यति जाडो थियो सनराइज हेरेर आउँदा। इन्डियाको सन्दकफूमा भने सोलर प्यानल पनि लगाएर बत्तीको जोगाड गरेको देख्न सक्यौँ। तपाईँहरू सन्दकफू यस्तै जाडो महिनामा आइहाल्यो भने घरबाट थर्मस र हटब्याग ल्याउनु नभुल्नुहोला।
यसको ड्युटी नै यही हो।
हटब्याग त होटेलले पनि दिने गर्दछन्, 100 रुपियाँ लिने गर्छन् एउटा हटब्यागको चार्ज, तर थर्मस भने नभुल्नुहोला। र त्यहाँको बिलहरू उहाँले एकदमै सपन भाइले हामीलाई नेगोसिएट गरिदिनु भयो, तोकिएको दामभन्दा कम रेटमा नै हामीलाई बस्ने पर्मिसन दिनुभयो। उहाँलाई नै धेरै धेरै धन्यवाद। र bye bye Sandakphu, bye bye Sandakphu भन्दै हामी फेरि कालपोखरीतिर ओह्रालो झर्ने क्रममा कालपोखरीको केही दृश्यहरू खिच्ने कोसिस गऱ्यौँ। यो देखिरहेको ढलाई हालेको छत हालेको घर भने हाम्रो चालक भाइ दावा भाइको रहेछन्। उहाँको प्लानिङ होमस्टे बनाउने रहेछन्। यसरी नै कालपोखरीबाट देखिने नजाराहरू हेर्नुहोला। यो पुरा हिस्सा या यो पुरा जमिन नेपालको पर्दो रहेछन् भने कोही हिस्सा इन्डियाको पर्दो रहेछन्। जति जति तल झर्दै गयो मौसम पनि खुल्ला साथै न्यानो अनुभव हुन थाल्यो। कालपोखरी घुमेपछि हामी फेरि ओह्रालो झर्ने क्रममा बाटोमै कैयाकाटा नामको एउटा स्थान भेटायौँ। त्यहाँको कहानी सुन्दा कैया एउटा व्यापारी र उसको काम गर्नेको बिच हिसाब किताब नमिल्दा उसको काम गर्नेले कैयालाई काटेको कारणले नै कैयाकाटा नाम राखिएको रहेछ यो जग्गाको नाम। र यहाँ एउटा राम्रो होमस्टे जस्तो देखा पर्यो र म त्यहाँ पसेँ। तर मैले पसेर खिच्दै गर्दा त्यहाँको स्टाफले अनुमति नभएको बताएर मैले खिच्न छोडेँ र हामी फेरि अघि बढ्यौँ। कैयाकाटालाई पार गरेर जति ओह्रालो झऱ्यो तुमलिङ एरिया आइपुग्यो। त्यहाँ पनि सपन भाइको, जहाँ हामी सन्दकफूमा बसेको थियौँ, त्यही भाइको रेसोर्ट रहेछ, होमस्टे रहेछ। उहाँले एकपल्ट भिजिट गर्नु भन्दाखेरि हामीले एकपल्ट भिजिट गऱ्यौँ। साह्रै सुन्दर ढङ्गले बनाएको रहेछन्। माथिल्लो तला भने एकदमै काठले सजाएको रहेछन्। त्यहाँबाट मनोरम दृश्य देख्दो रहेछन्। खुल्ला मौसममा भने कञ्चनजङ्घा, माउन्ट एभरेस्टको भ्यू पनि छर्लङ्ग देख्ने गर्छन् भन्ने उहाँले बताउनु भयो। तपाईँहरू बिचमा स्टे गर्नु पर्यो भने यहाँ भाइलाई सम्झिँदा हुन्छ। उहाँले हामीलाई फ्रीमा तातो चिया पिलाउनु भयो। यसरी नै तुमलिङबाट भ्रमणपछि हामी अघि बढ्दै जाँदा मेघमा स्वर्गीय दिवंगत नेता मदन तामाङज्यूको गाउँ परिसर आइपुग्यो। यो पर देखिएको ठुलो भवन जस्तो उहाँकै रहेछन् भन्ने हामीले जानकारी पायौँ र हामी दावा भाइले भनेको मुताबिक मेघमाको गाउँ परिसर घुम्यौँ र त्यहाँको दृश्य देख्नुहोला। यो गाउँमा भने स्वर्गीय दिवंगत नेता मदन तामाङज्यूको आफन्तहरू धेरैजसो बसोबासो गर्दो रहेछन् र त्यहाँ एउटा गोठ देखेर गोठमा मैले खिच्ने कोसिस गरेँ। साथै त्यहाँ ग्रामीण क्षेत्रमा पकाउने चुल्हा, मासु झुन्डाएको दृश्यहरू देख्दा पुरानो याद आयो। यहाँ गुराँसको राम्रो राम्रो मादक पदार्थ साथै किवीको मादक पदार्थ पाइँदो रहेछन्, जसले शरीरलाई हानि नपुर्याउने रहेछन्। यो अगाडि देखेको स्वर्गीय मदन तामाङको घर रहेछन् भने यो दाहिनेपट्टि देखेको गुम्बा। यसरी नै तल झर्दा झर्दै कति छिटो हाम्रो कार पार्किङ एरिया चित्रे आइसकेछौँ र हामीले आफ्नो सामान ल्यान्ड रोभरबाट आफ्नो कारमा सिफ्ट गऱ्यौँ। कारलाई पार्किङ एरियामा छोडेको एक दिन भएको थियो, यसैले हामीले चेक ब्याक गर्दा पूर्ण रूपमा सुरक्षित भएको हामीले थाहा पायौँ। दावा भाइलाई धेरै धेरै धन्यवाद यस्तो सुरक्षित जग्गामा कार पार्क गरिदिनु भएकोमा।
यसरी नै सामान सिफ्ट भएपछि हामीले चालक भाइ दावासँग एउटा फोटो साझा गऱ्यौँ।
दावा भाइको साथ हाम्रो भ्रमण राम्रो भयो केटा हो है। अनि दावा भाइको होमस्टे हाम्रो सपन भाइको एकदम है हस्पिटालिटी राम्रो थियो, एकदम खुसी छौँ हामी है। त हामीबाट त केही उयो छैन, नाराज त छैन, छैन।
छैन,
अन्त हामी पनि सेयर गरिदिउँ ल तपाईँको होमस्टे, तपाईँको भेहिकलको उयसमा होइन। ल।
हुन्छ, फेरि आउनुहोस् है तपाईँ।
ल, एकदम खुसी लाग्यो भाइ। ल।
ल, thank you.
किरण प्रधान। ल।
आइज नि, आइज।